विप्लब नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले आफुहरुलाई आतंककारीको पुष्टि गरेर देखाउन सरकारलाई चुनौती दिएको छ। विप्लब नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले शनिबार राजधानीको भृकुटी मण्डपमा गरेको जनसभालाई सम्बोधन गर्दै प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले आतंककारीको पुष्टि गरेर सरकारले देखाउनु पर्ने चुनौती दिनुभएको हो।
नेपाली जनताले छोड्ने छैन। हाम्रो पार्टीका विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ। रामबहादुर थापाजीको गृह प्रशासन आएको छ। पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित।
सरकारको कार्यशैली चित्त बुझ्दो नभएको प्रवक्ता प्रकाण्डले बताउनुभयो। जनसभालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्ने बताइए पनि अन्तिम समयमा आएर उहाँ सहभागी हुनु भएन। जनसभा अघि राजधानी काठमाडौँका विभिन्न स्थानबाट झाँकी सहितको र्याली निकालिएको थियो।